नेकपा माओवादी केन्द्रभित्र उपमहासचिव जनार्दन शर्माको बढ्दै गएको रापतापले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई अप्ठ्यारो पर्दै गएको छ। 5 महिना अघि भएको अखिल क्रान्तिकारीको चुनावमा बहुमत पदाधिकारी उपमहासचिव शर्मा निकट हुनुले पार्टीभित्र शर्माको पहुँच बढ्दै गएको देखाएको छ। माओवादीभित्र अहिले दुई लाइन सङ्घर्ष चर्किरहेको छ। अध्यक्ष दाहालले गरेको निर्णयलाई शर्मा पक्षधरका नेता कार्यकर्ताहरूले असन्तुष्टि जनाउँदै आएका छन्, जसको ताजा उदाहरण माओवादीले सत्ता पक्षसँग गरेको दुई बुँदे सहमति, जसको पार्टीभित्र शर्मा निकट युवा नेताहरू लेखनाथ नेउपाने लगायतले विरोध जनाएका थिए। 36 वर्षदेखि पार्टीको एकलौटे नेतृत्व गर्दै आएका पुष्पकमल दाहाललाई नेतृत्वबाट पन्छाउन उपमहासचिव शर्माले बैठकमा लिखित प्रस्ताव नै पेश गरिसकेका छन्। यद्यपि माओवादी अध्यक्ष दाहालले भने अझै दुई कार्यकाल आफै पार्टीको नेतृत्वमा रहिरहने चाहना व्यक्त गरेका छन्। उनले केही समय अघि अझै 5-7 वर्ष देशलाई आफ्नो नेतृत्वको खाँचो भएको बताएका थिए।
मेरो स्वार्थ चाहिँ के छ भने म अझै 5-7 वर्ष मर्न हुन्न भनेर म आफूलाई बचाउनको लागि पनि मेहनत गरेको छु। मलाई लागेको छ यो देशको लागि अझै 5-7 वर्ष मेरो आवश्यकता छ। त्यसपछि उत्तराधिकारी त तयार भइराखेका छन्, हाम्रो उत्तराधिकारीको समस्या छैन। उत्तराधिकारी तयार हुन्छन् र देश समाजवादको यात्रामा जान्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सामाजिक न्याय हुन्छ, आर्थिक विकासले नयाँ गति लिन्छ।
अध्यक्ष दाहाल पार्टीको आगामी मङ्सिरमा हुने भनिएको 9औं महाधिवेशनमा पनि आफै अध्यक्षमा चुनिएर सत्ताको वरिपरि बसिरहन चाहन्छन्। तर पार्टीभित्र उपमहासचिव जनार्दन शर्माले चलाइरहेको नेतृत्व हस्तान्तरणको बहस र महाधिवेशनमा प्रतिस्पर्धा हुनुपर्ने विषयले दाहालका लागि शर्मा चुनौतीको पात्र बनेका छन्। दाहालले उपमहासचिव शर्माको जिल्ला रुकुम पुगेर जनार्दन शर्मालाई लक्षित गर्दै एकाध नेता विचलित भएर अर्कातिर लाग्दैमा जनताले पार्टी छोड्दैनन् भन्ने उदाहरण दिएका थिए, जसलाई अधिकांशले शर्मालाई अध्यक्षले पार्टीबाट निकाल्न खोजेको रूपमा विश्लेषण गरिरहेका छन्। अध्यक्ष दाहाल अहिले यसको जवाफ दिँदै आफूले पार्टी छोड भनेर नभनेको बताइरहेका छन्।
जनार्दन शर्मालाई पार्टी छोड भन्नुभएछ नि, किन छोड भन्नुभयो?
भनेकै छैन, त्यो बेकार कुरा हो। तपाईहरु भत्याउनु भयो भने पनि गर्नु।
त्यसो त दाहाल र शर्माबीच लामो समयदेखि टकराव चल्दै आएको छ। पार्टीको विधान अधिवेशनमा पनि शर्माले पार्टीको केन्द्रीय कमिटीदेखि नेतृत्व पंक्तिसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने प्रस्ताव अघि सारेका छन्। दाहाल आउँदो महाधिवेशनबाट पनि अध्यक्षमा आफै सर्वसम्मत हुन चाहन्छन् भने शर्मा महाधिवेशनमा प्रतिस्पर्धा हुनुपर्ने प्रस्ताव अघि सार्दै दाहाललाई नेतृत्वमा टक्कर दिने उद्देश्यमा छन्। यता अध्यक्ष दाहाल भने अझै दुई कार्यकालसम्म आफै अध्यक्ष हुने र त्यसपछि आफ्ना उत्तराधिकारीका रूपमा पूर्व उपराष्ट्रपति एवं पार्टीका उपाध्यक्ष नन्दबहादुर पुनलाई नेतृत्व सुम्पने रणनीतिमा छन्। पुनलाई उपाध्यक्षको जिम्मेवारी दिनु र राष्ट्रपति र उपराष्ट्रपतिलाई पार्टी राजनीतिमा आउन कुनै नियम कानुनले नछेकेको भन्ने उनको अभिव्यक्तिले पनि पुनलाई उनी भावी नेतृत्वमा स्थापित गराउन खोजेको देखिन्छ।
राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा आउन चाहन्छन् भने पाउँछन्। त्यो कुनै संविधान, कुनै कानुन, विश्वको कुनै परम्पराले रोक्दैन। हाम्रो आफ्नै विचार छ, हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रो आफ्नै लाइन छ, अरूहरूको आफ्नै आफ्नै छ, तपाईहरुले देख्नु भएकै छ।
तर उपमहासचिव शर्मा दाहालका लागि बाधक बनेका छन्। हुन त माओवादीभित्र नेतृत्वलाई टक्कर दिने बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द विप्लव लगायत नेताहरूले माओवादीभित्र ठाउँ पाएनन्। नेतृत्वलाई चुनौती दिँदै हिँडेका शर्माको अवस्था भोलिको दिनमा त्यस्तै नहोला भन्न सकिन्न।